आज हाम्रो इन्सपेक्टर साहबको मुड साँच्चै नै बिग्रेस्तो छ नि।
त्यस्तो के भएको छैन। ओहो डार्लिङ, यो फाइल तिम्रो कामको होइन बाबा।
यो फोटो चाहिँ कसको हो?
यो फोटो? यो फोटो एउटा स्मगलरको हो र यसलाई सजा दिनु मेरो कर्तव्य हो। खैर सब छोड, मलाई भोक लागिरहेछ, के खुवाउँछु भन त?
खाना तयार छ, तर तपाईँ पहिला भन्नुहोस् के खानुहुन्छ, चिया कि कफी?
म चिया पनि खान्न, कफी पनि खान्न, टफी खान्छु हुन्न।
त यहाँ फाइल ले, ले यो फाइल, छोड, ले, ले, छोड यो फाइल, छोड। Hello, police station, hello, hello.
Niru, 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 यो सब के भयो?
Arjun,
कसरी भयो निरु, कसरी भयो? भन निरु, भन। के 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 भन न?
file, file.
Niru, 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 Niru.
तर साहब, त्यो गद्दार बाँच्यो कसरी र किन थाहा भएन तपाईँलाई?
हो दिले, जुन बेला निरुको हत्या भयो त्यस बेला त्यो बाघे मेरै लकमा बन्द थियो। तर आज अदालतमा त्यसले सबैको अगाडि चिच्याइ चिच्याइ भन्यो कि मेरी निरुको हत्या त्यसले गरेको, त्यसले।
तपाईँ अदालतबाट यहाँ आउँदै हुनुहुन्छ साहब?
हो दिले, म अदालतबाट भागेर आएको हुँ।
अदालतले मलाई लागु औषधिको आरोपमा 15 वर्ष कैद र 5 लाख जरिवाना सुनायो।
ओहो।
मलाई फसाउने पनि त्यही बाघे हो।
हे भगवान, थाहा थियो मलाई यस्तै हुन्छ भनेर। हजुरको पुरा डिपार्टमेन्ट पैसा बिक्री भइसकेको छ साहब। हजुर मात्रै इमान्दार भएर के पनि हुँदैन। यो सब इमान्दारीको फल हो हजुरको। त्यो भागसिंह र त्यसको छोरालाई झुन्डाउन पर्ने हो साहब।
Thank you for watching.